दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि भएकाहरूको आज कल्पना, भावना र निराशमा रुमालिनु पर्ने समय छ। अध्ययन, अध्यापन र लेखन कार्यमा आज गरिएको मेहनतले पछि काम गर्न सक्छ। व्यावहारिक र प्राविधिक काममा ठूलो सफलता नमिल्न सक्छ। भाइ बहिनी र छोरा छोरीका समस्यामा पनि समय दिन्छ। खानपान र मनोरञ्जनमा भुलिन सक्नुहुन्छ, तर स्वास्थ्यप्रति सचेत हुनुपर्छ। शुभ रङ आकाशे निलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता सरस्वती माता, अशुभ रङ कालो रहेको छ। अशुभ अङ्क 3, अशुभ दिशा उत्तर, कार्यसिद्धि मन्त्र ओम वाग्देवे नमः, न्यूनतम जाप सङ्ख्या 7 रहेको छ। मेष बृष राशि। बृष राशि भएकाहरूको चन्द्रमा चौथो घरमा भए पनि आज शुभ ग्रहको दृष्टि पर्नाले दिन बलियो छ। आफन्त र मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीयता ढङ्गले गरिएको क्रियाकलापमा सफलता पाउनुहुनेछ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। मानसिकतामा थोरै विचलन ल्याए पनि दाम्पत्य सम्बन्ध र प्रेमको वातावरण सुदृढ बन्नेछ। दीर्घकालीन प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना रहेको छ। शुभ रङ कलेजी, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता अष्टमातृका, शुभ रङ गाढा निलो, अशुभ अङ्क 2 रहेको छ। अशुभ दिशा पश्चिम र कार्यसिद्धि मन्त्र ओम अष्टमातृकाभ्यो नमः, न्यूनतम जाप सङ्ख्या 11। मिथुन राशि। मिथुन राशि भएकाहरूको दाजुभाइ र बन्धुबान्धवको सल्लाहले रोकिएको काम बन्न सक्छ। आध्यात्मिक भावनाको विकास हुनेछ। धार्मिक सामाजिक काममा प्रशंसित हुने अवसर पनि पाइनेछ। बन्द व्यापारमा राम्रो छ। पेसा व्यापार वा रोजगारी क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। आकाङ्क्षा पूर्ण हुनेछन्। पशुपालन र दुग्ध व्यवसायमा संलग्नले मनज्ञ लाभ प्राप्त हुनेछ। सेवा र मिष्टान्न परिकार मिल्नेछ। शुभ रङ हरियो रहेको छ। शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता गणेश, अशुभ रङ गुलाबी, अशुभ अङ्क 1, अशुभ दिशा दक्षिण, कार्यसिद्धि मन्त्र ओम कार्य विनायकाय महागणाधिपतय नमः, न्यूनतम जप सङ्ख्या 8 रहेको छ। कर्कट राशि। कर्कट राशि भएकाहरूको मनमा कौतूहलता र छटपटी हुनेछ। परिवारमा कलह, विवाद र झगडाको वातावरण सिर्जना हुन सक्छ। मित्र र सहयोगीले सहयोग गर्ने छैनन्। दिन दुखीलाई गरेको सहयोगले भाग्य बन्नेछ। आर्थिक क्षेत्रबाट ठूलो लाभ लिए नभए पनि दैनिकीमा खासै असर पर्ने छैन। स्वास्थ्यमा चिसो र घाँटीको सामान्य समस्या देखिन सक्छ। कार्यमा विलम्ब हुनेछ। मनोरञ्जनात्मक क्रियाकलापमा धन खर्च गर्न भने मन हौसिनेछ। दिदीबहिनी वा भान्जा भान्जीसँग ठाकठुक पर्न सक्छ। शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता लक्ष्मी माता, अशुभ रङ पहेँलो, अशुभ अङ्क 9, अशुभ दिशा पूर्व, कार्यसिद्धि मन्त्र ओम सिद्धि लक्ष्मेय नमः, न्यूनतम जप सङ्ख्या 11 रहेको छ। सिंह राशि। सिंह राशि भएकाहरूको मन चञ्चल भए पनि आजको दिन राम्रो रहेको छ। यद्यपि क्रोध, प्रतिशोध, रिस, राग र उत्तेजनामाथि नियन्त्रण गर्नु राम्रो हुनेछ। निर्णय सार्थक हुनेछ। प्रतियोगितात्मक क्रियाकलापबाट लाभ मिल्नेछ। पारिवारिक जीवन र प्रणय सम्बन्धमा पनि सकारात्मक नै देखिन्छ। बौद्धिक क्षेत्रमा समेत राम्रो छ। कुनै नयाँ काममा मन जानेछ। गुमेको वा सापटीमा गएको धन फिर्ता आउने योग रहेको छ। शुभ रङ गुलाबी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता हनुमान, अशुभ रङ हरियो, अशुभ अङ्क 8, अशुभ दिशा उत्तर, कार्यसिद्धि मन्त्र ओम अङ अङ्कारकाय नमः, न्यूनतम जप सङ्ख्या 10 रहेको छ। कन्या राशि। कन्या राशि भएकाहरूको मनमा अशान्ति र छटपटी व्याप्त हुनेछ। गरेका काममा ढिला गरी मात्र सफलता मिल्नेछ। खर्चालु समय छ। चिताउने नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। शरीरमा आलस्य र थकानको अनुभव हुनेछ। काममा साथ सहयोग वा सिद्धभाव मिल्ने कठिन छ। साथीभाइ टाढिनेछन्। लगानीमा रहेका धनको उचित प्रतिफल नआउनाले मन खिन्न हुनेछ। बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। प्रणय सम्बन्धमा चिसोपन आउनेछ। साथीसँग तथा छरछिमेकमा पनि वाद विवाद बढ्ने योग रहेको छ। प्रतिस्पर्धामा पराजय बेहोर्नु पर्नेछ। शुभ रङ पहेँलो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता पितृदेवता, अशुभ रङ हरियो, अशुभ अङ्क 7, अशुभ दिशा पश्चिम, कार्यसिद्धि मन्त्र ओम ओम बृहस्पतयः नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। तुला राशि। तुला राशि भएकाहरूको रोकिएका सरकारी काम सुल्झाउने राम्रो समय रहेको छ। अध्ययन अध्यापन सफल रहेको छ। व्यापारबाट सोचे जस्तो लाभ हुने योग रहेको छ। नोकरी र सामाजिक क्षेत्रमा मान सम्मान प्राप्त हुनेछ। शारीरिक प्रतिस्पर्धाका कामतिर मन जानेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला। सफलता तपाईँको मुठीमा छ। शुभ रङ निलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता शनिदेव, शुभ रङ क्रिम, अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण। कार्यसिद्धि मन्त्र ओम सूर्यसुताय शनय नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। बृश्चिक राशि। बृश्चिक राशि भएकाहरूको कार्यक्षेत्रमा बलियो चन्द्रमा भएकाले विभिन्न जिम्मेवारीहरू निर्वाह गर्नुको साथै दौडधुप गर्नुपर्ने दिन छ। व्यवसायमा पनि प्रशस्तै लाभ हुनेछ। गरेका प्रयासहरू सार्थक बन्नेछन्। रोजगारीको राम्रो अवसर हात पार्ने समय छ। सरकारी जागिरीले महत्त्वपूर्ण अवसर प्राप्त गर्नेछन्। प्रशंसा बटुलो वा उन्नतिका लागि गरेको प्रयास सफल हुनेछ। अप्रत्याशित कामबाट फाइदा लिन सकिनेछ। आज जस्तो बाधा अडचन पनि दूर गरी अघि बढ्ने हौसला प्राप्त हुनेछ। शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता कुलदेवता, अशुभ रङ कलेजी, अशुभ अङ्क 5, अशुभ दिशा पूर्व। कार्यसिद्धि मन्त्र ओम कुलदेवतावे नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। धनुराशि। धनुराशि भएकाहरूको आज पारिवारिक समस्या हल गर्ने दिन हो। घर परिवारमा हुनुहुन्छ भने, बाहिर हुनुहुन्छ भने पनि जीवनसाथी वा बालबच्चासँग कुराकानी गरी व्यवहारिक जानकारी लिन असल हुनुहुनेछ। आफ्ना व्यक्तिगत महत्वाकांक्षा र चाहना थाती राखी काम गरेमा भाग्यसिद्धि हुन सक्छ। नवौं भावमा चन्द्रमा रहेकाले सुख सुविधा र आनन्द प्राप्तिका लागि मन लालायित बन्न सक्छ। आज धार्मिक, सामाजिक वा सांस्कृतिक क्रियाकलापमा सहभागी बन्नु राम्रो हुनेछ। व्यक्तिगत मान सम्मानमा रक्षाका लागि प्रयास हुनेछ। रोकिएका काम ढिलो गरी बन्नेछन्। साँझ पख शुभ कुराको सङ्केत मिल्नेछ। शुभ रङ केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता धर्मराज, अशुभ रङ चम्किलो, अशुभ अङ्क 4, अशुभ दिशा उत्तर। कार्यसिद्धि मन्त्र ओम धर्म राजाय नमः। न्यूनतम जप सङ्ख्या रहेको छ 19। मकर राशि। मकर राशि भएकाहरूको आठौँ चन्द्रमामा बावजुद सूर्यग्रहणको दृष्टि रहेकाले आफूले गरेका मेहनत र परिश्रमको प्रतिफल प्राप्त हुनेछन्। पुराना काम, समस्या, चुनौती र सम्झनाहरू पुनः जीवन्त तुल्याई सुधार गर्ने अवसर प्राप्त हुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। सानोतिनो समस्याले तपाईँको उल्लासमा कमी आउने छैन। नयाँ काम थाल्दा व्यवहारिक लाभ हुनेछ। तपाईँको व्यक्तिगत दृष्टिकोणले दूरगामी सकारात्मक परिणाम प्रदान गर्नेछ। दान पुण्यप्रति आकर्षित बन्नुहोला। घर घरिघरि रिस र आवेग बढ्न सक्छ। शुभ रङ निलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता महादेव, अशुभ रङ हरियो, अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम। कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। न्यूनतम जप सङ्ख्या 10 रहेको छ। कुम्भ राशि। कुम्भ राशि भएकाहरूको तपाईँको निर्णय क्षमताको प्रशंसा हुनेछ। दाम्पत्य जीवन असल हुनेछ वा वैवाहिक हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव राख्न सक्छ। वाद विवाद र झैझगडामा आफ्नो जित हुनेछ। उपहार, चिट्टा, पुरस्कार आदिबाट आकस्मिक धन प्राप्त हुने समय रहेको छ। भोजभतेर र रमझममा सहभागी भइनेछ। माया, प्रेम, रति, राग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीको सल्लाहमा गरिएको कामबाट फाइदा मिल्नेछ। सन्तान पक्षको सहयोग मिल्नेछ। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। साझेदारीमा फाइदा हुनेछ। शुभ रङ हलुका रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता राधाकृष्ण, अशुभ रङ पहेँलो, अशुभ अङ्क 2, अशुभ दिशा दक्षिण। कार्यसिद्धि मन्त्र ओम कामदेवाय नमः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूको आज छैटौँ घरमा चन्द्रमा छ। आवेग र क्रोधलाई नियन्त्रणमा राखी काम गर्दा राम्रो प्रतिफल पाइने योग रहेको छ। पुर्खौली सम्पत्तिको विवाद छ भने आज त्यसलाई निराकरण गर्ने दिन हो। बन्धु बान्धवत्व र साथीभाइले सहयोग गर्नेछन्। पुरानो र बिर्सेकाहरूको साथसँग भेट सम्भावना छ। सृजनात्मक र व्यवहारिकतातर्फ मन आकर्षित हुनेछ। घरायसी समस्या समाधान हुने योग रहेको छ। तर्क विवाद र झैझगडा जस्ता क्षेत्रबाट लाभ मिल्नेछ। सरकारी कामबाट पनि फाइदा हुने योग रहेको छ। शुभ रङ घुमौलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता विष्णु, अशुभ रङ सुन्तले, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व। कार्यसिद्धि मन्त्र ओम धवन्तरी देवाय नमः। न्यूनतम जप सङ्ख्या 8 रहेको छ। दैनिक राशिफल आजलाई यति नै। तपाईँहरू हाम्रो एचपीटिभी नेपाल सारापाटी टिभी हेर्दै गर्नुहोला। नमस्कार।